फरार भएका बमहादुर लिम्बू कान्छी श्रीमती काठमाडौँमै लुकाएपछि
यहाँ सुन्नु, तपाईँ यसरी घमण्डीताले यसरी बोलेर समस्याको समाधान हुँदैन नि। तपाईँको श्रीमती भेटाइसकेपछि, निकालिसकेपछि, कान्छी श्रीमती
10 वर्ष अगाडि फरार भएका बमहादुर लिम्बू घर फर्केर आए। 10 वर्षपछि कान्छी श्रीमती काठमाडौँमै लुकाएपछि छोराछोरीको रुवाबासी भयो भने जेठी श्रीमती क्यान्सरले प्याक प्याक भएर मर्न खोज्दाखेरि पुरै लाट कोसेर जस्तो बोल्दै नबोली बसेपछि मिडियाले पारो र्याख र्याखी। साँच्चीकै भन्नुपर्दा यी बमहादुर लिम्बू अति नै अपराधी रहेछन्। सुत्केरी श्रीमती छोडेर चाहिँ विदेश जान्छु है भनेर हिँडेका बमहादुर लिम्बू 10 वर्षसम्म घरै आएनन्, मलेसिया बसेका रहेछन्। अनि त्यस पछाडि नेपाल गएर कान्छी श्रीमतीसँग काठमाडौँमा मोज मस्ती गर्दै बसेपछि छोराछोरी लगायत श्रीमती बिल्लीबाठ बनाए। अनि श्रीमती छोराछोरी बस्दै गरेको 10 धुर जग्गा बेच्नका लागि भनेर योजना बनाएर चाहिँ घर पुगेपछि छोराछोरीले भेटेर मिडियालाई यसरी बुझाए, ल हेर्नुहोस् छोराछोरीको कुरो र मिडियाको कुरो जस्ताको तस्तै।
अहिले नै सेटल गर्नुहुन्छ भने गर्नुहोस् केही कुराहरू, नभए गर्नुहुन्न भने तपाईँको श्रीमती भेटाइसकेपछि, निकालिसकेपछि, कान्छी श्रीमती निकालिसकेपछि त झन् साह्रो सकियो। बिरामी थन्किरहेको छ, झन् साह्रो भइरहेको छ, कहाँ लानुभयो? हस्पिटल लानुभयो?
पैसाको मुख हेरेर बस्नु भएको छ क्या उहाँ। सबैभन्दा ठुलो चाहिँ पैसा रहेछ नि तपाईँको लागि। आफ्नै त बुढी अब यो अन्तिम अवस्थामा हुनुहुन्छ, तपाईँलाई चाहिँ पैसा मुठी पारेर कान्छी आमासँग मस्ती गरेरै बस्नु छ नि तपाईँको, त्यही छ नि दिमागमा।
अलिकता बस्नु, अलिकता
आमा यता साह्रो साह्रो भइसक्नु भयो, हिँड्नु छिटो। पैसा छैन भनेर हुन्छ जतिखेरै आएको 5 दिन भयो त। पैसाको बन्दोबस्त गर्न कहाँ छ के छ, लु बुवा म पनि जान्छु भन्दाखेरि तपाईँ जहिले पनि टार्नुहुन्छ।
कसो गर्ने? बस्नु बस्नु, कसो गर्ने तपाईँ अहिले हस्पिटल लाने नलाने?
होइन, हुँदैन।
कस्तो हुँदैन भन्नाले?
हेलो साथीहरू, सेवा सेवारो फ्यापुला जोजोलप्पा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू यो च्यानलमा जोडिनु भएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन विनम्र गर्दछु। देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा प्यारा प्यारा दर्शक भगवान रूपी दर्शकहरूलाई सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै आजको टपिक छ 10 वर्ष अघि फरार भएका बमहादुर लिम्बू घरमा त फर्के, तर घरमा भएको अलिकति पनि जग्गा बेचेर फेरि कान्छी श्रीमतीसँग जाने योजना चाल बुनेर आएका रहेछन्। उनकी कान्छी छोरीले सबै कुरा थाहा पाइसकेपछि मिडियालाई बोलाएर मिडियासँग कुरो राख्दाखेरि उनले नबोलेर लाज पचाइराखेको भिडियो हेर्नुभयो होला दर्शकबिन। छोराछोरी धेरै थिए अनि विदेश कमाउन जान्छु है श्रीमती बस भनेर 4 महिनाकी श्रीमती छोडेर फरार भएका व्यक्ति अहिले घर फर्केर आउँदाखेरि आफ्नै भएको जग्गा जमिन पनि बेचेर फरार हुने नियतले आएको बुझिसकेपछि घरकी कान्छी छोरीले मिडिया लगाएपछि मिडिया लगाएर मेरो बेइज्जत गर्यौ भन्दै बोल्दै नबोली पुरै झोक्राएर बस्छन्। तपाईँहरूलाई कस्तो लाग्यो दर्शकबिन? साँच्चीकै यी बमहादुर लिम्बू अति नै अपराधी रहेछन्। राई लिम्बू त यस्तो अपराधी हुँदै हुँदैनन्, कताबाट यी यसरी जन्मे? अहिलेसम्म मैले धेरै नै जनासँग सङ्गत गरेँ। हाम्रो पूर्वतिर राई लिम्बू तामाङहरू बसोबास गर्छन्, तर कुनै पनि अपराध नगर्ने र एकदम धर्मतिर गरिब दुखी र समस्यामा परेकालाई खाना लाउन दिनुपर्छ भन्ने सोच भएका मात्रै छन्। तर यी लिम्बूका छोरा कसरी यस्ता भए भन्ने कुरा अचम्म लाग्दो छ। हुन त कान्छी श्रीमतीसँग रमाउन थालिसकेका लिम्बूले आफ्ना परिवारलाई किन हेर्थे र भन्नु जस्तो पनि यसो बुझ्दाखेरि त्यही पनि अलिकति छोराछोरी र परिवार अनि बिरामी क्यान्सर पीडित श्रीमती बसिरहेको जग्गा नै बेचेर हिँड्ने योजनामा आएको भन्ने बुझिसकेपछि कान्छी छोरीले मिडिया ल्याएर खुलाएकी छिन्। हिजो पनि मैले एउटा भिडियो बनाएको थिएँ दर्शकबिन, तर उनको मैले नाम लिएको थिइनँ, तर आज यिनको नाम लिनै पर्ने बाध्यता भयो। काठमाडौँमा उनले कान्छी श्रीमती लुकाएर राखेको टिकटकमा छ्यापछ्यापी देखेपछि उनकी कान्छी छोरीले चाहिँ यसरी कान्छी आमा ल्याएर राख्यौ, मोजमस्ती गर्यौ ठिक छ, तर आमा बिरामी भएर प्याक प्याकी भएको बेला उपचार गर। आमा क्यान्सर रोगी भएको 1 वर्ष भयो, 1 वर्षमा मैले ऋण काटेर 20 लाखसम्म ऋण भएको छ, त्यो ऋण तिर्ने कि नतिर्ने बुवा भनेर छोरीले सोद्धाखेरि जवाफविहीन भएका यी लिम्बूलाई तपाईँहरू के भन्नुहुन्छ दर्शकबिन?
अति नै अपराधी छन् कि क्या हो जस्तो लाग्यो, किनकि घर परिवार र छोराछोरी हुँदाहुँदै विदेश कमाउन गएको व्यक्ति एकाएक सम्पर्कविहीन भएर कान्छी श्रीमती लिएर बस्ने कस्तो अपराधी मन र कस्तो सोच भएका रहेछन्, दुःख लाग्दो कुरा यहाँ छ दर्शकबिन। यस्तै यस्तै सामाजिक सञ्जालमा देखिएका भिडियोहरूलाई चित्त नबुझेको कुराहरू मैले लिएर आउने गर्छु दर्शक माझबिच, किनकि यसरी कसैले पनि परिवारलाई अप्ठ्यारोमा पार्नु हुँदैन भन्ने मान्यता हो। म पनि मलेसियामै बसेर भिडियो बनाइराखेको छु। यी मान्छे 10 वर्षसम्म मलेसिया आएर कान्छी श्रीमतीलाई ल्याएर चाहिँ काठमाडौँमा डेरा भाडा गरेर राखेर इन्जोय गर्दै बस्ने अनि घरमा क्यान्सर पीडित श्रीमती बिजोग अनि छोराछोरीको बिल्लीबाठ भएको सुन्दाखेरि मनले नै मानेन दर्शकबिन। त्यही भएर मैले यो छोटो मिठो भिडियो बनाएको, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै फेरि पनि कृपया तपाईँहरूसँग मैले सानो सहयोग मागेको छु। तपाईँहरूको हात हातमा मोबाइल हुन्छ दर्शकबिन, तपाईँहरूले मेरो काजी रोडकास्ट युट्युब च्यानललाई एक सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै आजको भिडियो यहीँ अन्त्य गर्ने बाचा गर्छु। हवस् त, बाई बाई।